ज्यान शुद्ध जाने देखेको छु क्या मान्छेको मैले। सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा।
दुर्घटना हुनु अघि प्रकाश भुजेलले गरेको यो सपनामा देखेको
अगाडि अघिल्लो दिन ज्यान शुद्ध जान सक्छ कसैको है। यो अलिकति उहाँले हामीलाई सजग बनाएको।
सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा।
म पुरै तपाईँलाई सुनाउँछु पनि।
दुर्घटना हुनु अघि प्रकाश भुजेलले गरेको यो सपनामा देखेको अघिल्लो दिनमा सम्भवतः तपाईँलाई पठाएको म्यासेज अघिल्लो दिनको राति होइन,
अगाडि अघिल्लो दिन उहाँलाई त्यो किनकि डिस्टर्ब थियो, उहाँलाई कतिपय मान्छेले अन्दाज पनि गरेछन् होइन, उहाँलाई कता कता हुन्छ नि एउटा अलिकति बोझ, त्यो डिस्टर्ब होइन, त्यसमा केही हुन्छ कि परिवारभित्र केही हुन्छ कि अथवा मसँग नजिक भएका व्यक्तिहरूको घरमा पो केही हुनसक्छ, केही दुःखद खबर आउँछ भन्ने खालको चाहिँ कुराहरू उहाँलाई थियो होइन।
केही दुःखद खबर आउँछ भन्ने उहाँलाई अग्रिम जानकारी थियो। ओके, उहाँले विनय दाईलाई पठाएको भोइस हामी
त्यो भएर यस्तै यी हेर्नु त
केही अप्रिय घटना घट्न सक्छ, त्यसको विषयमा यसो मिलाएर लेखौँ।
सुन्छौँ।
सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा। केही अप्रिय अलिकति केही ज्यान शुद्ध जाने देखेको छु क्या मान्छेको मैले।
त्यो उहाँले तपाईँलाई झन्डै 12 बजे आसपासतिर पठाउनु भएको रहेछ, दुर्घटना हुन सक्छ, ज्यान समेत जान सक्छ भनेर।
उहाँ निराश भएर रात ज्यान शुद्ध जान सक्छ कसैको है। यो अलिकति उहाँले हामीलाई सजग बनाएको होइन, उहाँले हामीलाई पनि है अलिक सजग रहनु, के गर्ने यस्तै छ भनेर उहाँको हेर्नु न त्यो बोलीमै कस्तो एउटा भनौँ न निराशपन देखिन्छ नि, उहाँलाई त्यस्तो कुराहरू हुन्थ्यो। त्यही भएर चाहिँ नि जुन घटना घट्यो उहाँले आफैलाई पर्ला, मैमाथि पर्ला यो वज्रपात, त्यो बिचरा त्यो पीडित परिवारमाथि पर्ला, त्यो हाम्रो नगरकोटीहरू त हो नि भयो होइन, उहाँहरूको चाहिँ परिवारमा यस्तो खालको चाहिँ पर्ला भनेर सोच्नु भएको थिएन। र यो नसोच्दै नसोचेको सोच्दै नसोचेको अप्रत्याशित घटना भइरहँदाखेरि चाहिँ नि बाहिर बसेर गलत अफवाह, गलत हल्ला फैलाइदिने, गलत कमेन्टहरू गरिदिने होइन, त्यस्तो गलत एउटा भिडियोहरू बनाउने त्यो टिकटकतिर अथवा त्यतातिर चाहिँ नि ती व्यक्तिहरूलाई के उनीहरूको परिवारमा पर्न सक्दैन र? यो दुर्घटना हो। 72 सालको भैँचालो कि सबैलाई भनेर 72 सालको भैँचालो आउँदैछ भनेर आएको थियो र होइन, लाखौँ मान्छेहरूलाई के अरे त्यो क्षति पुऱ्याएन। त्यही म फेरि पनि भन्छु, त्यही यतिहरूकै त्यही प्लेन पनि रमाइलो गर्न गएका थिए, उनीहरू पोखरामा पुग्न गए 5 सेकेन्ड बाँकीमा भनौँ न प्लेन खस्यो, त्यत्रो चाहिँ एउटा विभत्स दुर्घटना भयो। त्यही सौर्य एयरको अस्ति एयरपोर्टभित्रै त्यसरी क्र्यास भयो, एउटा पाइलट बाँच्नुभयो, अरू सबैजना त्यो लासहरू 21 जनाको लास त मैले बाँधेको त्यहाँ टिचिङमा होइन, भनेपछि त्यो लासहरू देख्थ्यो त्यो बिचरा दुर्घटना हो। अब अहिले त्यो भनौँ न के अरे पाइलटले पनि अब अर्को प्लेन चलाउँदै हुनुहुन्छ, त्यही भनौँ त्रिशुलीमा यस्ता त प्रत्येक दिन कति घटनाहरू भइरहन्छ, दुर्घटना हो। यो दुर्घटनालाई चाहिँ नि यो दुर्घटनामा पनि यो मान्छेलाई हामीले पहिला सकाउन खोजेका थियौँ, पहिल्यै थुनाउन खोजेका थियौँ, पहिल्यै प्रहरीमा जाओस् भन्न ठानेका थियौँ, यही बेला हो अब ऊ आफै चाहिँ आत्मसमर्पण गर्न गयो, यो बेलामा छेक लेक ठोक हान, भएका नभएका समाचारहरू हाल र जनतामा एउटा हल्ला फैलाइदियो, अफवाह फैलाइदियो, यो मान्छेले भोलिका दिनबाट चाहिँ नि सबैको चाहिँ एउटा विश्वास गुमाओस् भन्ने सोच राख्ने गलत एउटा पराजित मानसिकता भएका ती भनौँ न संस्कार नपाएका कुसंस्कारीहरूलाई छी भन्न बाहेक त के नै भन्न सकिन्छ र, मानवता मर्न दिनु हुँदैन हेर्नुहोस् होइन। त्यही भएर चाहिँ नि गुरुबा बाहिरै भएर चाहिँ अझ धेरैजना व्यक्तिहरूको साथ सपोर्ट र सहयोग गरिरहेको व्यक्ति अझ पनि बाहिरै हुनुपर्छ र बाहिर उहाँ भनौँ न बाहिर आइसकेपछि अरूलाई पनि गर्नुहुन्छ, भनौँ धेरैलाई सेवा। अब हामीले खाना बाँड्दा बाँड्दै खाना रोक्नु पऱ्यो, बिचरा त्यो पशुपतिमा ए दाई गुरुलाई त यस्तो भएछ, हामीले भेट्न जान मिल्दैन दाई भनेर भन्छन्। त्यो पशुपतिका मान्छेहरू खाना जसरी 300-400 खाना खाइरहेको हुन्थे। अब लास्टहरू दिन भनौँ न व्यवहारिक लास्टमा प्रत्येक पटक लास्ट रोड मेलामा उहाँ आफै आएर अन्तिम श्रद्धाञ्जली दिएर एउटा भनौँ न त्यहाँ त्यो लासलाई चाहिने खर्चहरूलाई यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा कोही नभएका मान्छेहरूको आफन्त बनेर गरिदिरहने होइन, ती कुराहरू सम्झना आउँछ। कतिपय व्यक्तिहरू भेट्न आइरहनु भएको छ अहिले पनि भनौँ न प्रहरीमा पनि गुरुलाई भेट्नको लागि धेरैजना व्यक्तिहरू आइरहने, प्रहरीलाई पनि अलिकति कतिजना मान्छेहरू आएको भन्ने छ, किनकि त्यो उहाँले आफ्नो
उहाँले गरेको सत्कर्म भनौँ न।
सत्कर्मले चाहिँ भनौँ न कमाएका कुराहरू हो। अब गाडी त्यत्रो गाडी कसरी चल्यो र हिँड्यो भनेर अस्ति भनौँ न अस्ति एकजना त्यस्तै खालको व्यक्तिले मलाई भन्नुभएको थियो होइन, हाँसेर क्या होइन, ए बाबा अहिले त्यो गाडी ब्याङ्कमा छ, गुरुकै 80-90 लाख रुपियाँ ऋण छ, हामीले थाहा पाएको यत्रै सहकारीबाट ब्याङ्कबाट अरूसँग के अरे ऋण लिएर दुखी गरिबहरूलाई दिने मान्छे हो होइन। उहाँको इच्छा थियो होला एउटा गाडी चढेर हिँड्नु, किनकि पहिला गाडीमा खलासी बसेकै हुँ भनेर भन्नुभएको व्यक्ति, म पहिला गाडी चलाएको मान्छे हुँ, हेर्नुहोस् अब अहिले यस्तो भयो, भगवान्ले त्यो मलाई ममा केही रहेछ भनेर भन्नुहुन्थ्यो। अनि भनेपछि अब अहिले आएर उहाँले एउटा गाडी चढ्न मन लाग्यो होला होइन, अब कोही श्रद्धालु भक्तजनहरूले खुसी भएर चाहिँ ल एउटा गाडी चढ्नु त अलिकति पैसा म हालिदिन्छु भन्यो र उहाँले चाहिँ ब्याङ्कबाट भनौँ न त्यो के अरे गाडी निकाल्नुभयो, गाडीको भनौँ न के अरे त्यो किस्ता तिर्नु लाउँदो हुन्छ कुनै बेला। अब अहिले चाहिँ भनौँ न पीडित पक्षले पनि 81 आएर 3 करोड रुपियाँ
जस्तो आज चाहिँ शव पनि उठ्दैछ, पीडित पक्ष र यो प्रकाश भुजेलको पक्षबीचको सहमति पनि एक प्रकारको भइसकेको छ र आज शवहरूलाई चाहिँ अन्तिम अन्त्येष्टि गरिने अथवा अन्तिम दाह संस्कार गरिने भन्ने समाचार पनि आएको छ। चाहिँ कसरी सहमति भयो, के के प्रोसेस भयो पनि थोरै बताइदिनु।
होइन, त्यो पनि तपाईँले राम्रो कुरा पनि सोध्नुभयो। यो हुनुपर्ने सहमति नै हो, सहमतिबाट नै यसको निकास हुन्थ्यो होइन। हिजै साँझ हामी पनि सँगै थियौँ। हिजो साँझ परिवारका पक्षहरूले पनि धेरै कुरा बुझिदिनु भयो होइन।
उहाँहरूको शव चाहिँ अन्तिम दाह संस्कार गर्ने भन्ने सहमति भएको छ अरे पीडित पक्ष र प्रकाश भुजेलको टिमसँग भन्ने समाचारहरू पनि भर्खरै बाहिरिएको छ होइन। सायद तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो सहमतिमा। अब के कसरी सहमति हुने भयो? पीडित पक्षहरूले त 3 करोडको माग गरेका छन् भन्ने समाचारहरू पनि आएकै हुन्। यद्यपि मिलन बाहेक त के छ विकल्प, जता गए पनि अन्तिम बिन्दु भनेको त मिलनकै हो, यद्यपि झुलो चाँडो कुरा हो।
सहमति
यो कसरी सहमति हुन पुग्यो चाहिँ आज शव दाह संस्कार गर्ने भन्ने कुरा चाहिँ कतिको सत्यता हो?
अब अस्पतालको जति पनि खर्चहरू थिए, अस्पतालमा भनौँ उपचार गर्दा अथवा त्यहाँ शवगृहमा शवहरू राख्नुपर्छ, त्यो पैसा हिजो नै, हिजो अस्तिको दिनै लगेर सबै सचिवालयको टिमले लगेर चाहिँ प्रकाश ठुल्दाई हुनुहुन्छ, कृष्ण गुरु हुनुहुन्छ, सचिवालय छ, लगेर चाहिँ नि यताउति हारगुहार गरेर त्यो पनि सबैजनाले उठाएरै हो क्या बिचरा, त्यो गएर चाहिँ भनौँ न अस्पतालमा तिरिसकेका छ। उहाँको शवहरू अब हिजो सहमति भयो। अब उहाँहरूले पनि तपाईँले भन्नुभयो नि 3 करोड भनेर, 3 करोड भनेर चाहिँ उहाँको आफन्त भनौँ इष्टमित्र र त्यहाँका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँले पनि पछिसम्म अब यो परिवारलाई आश्रित हुने भइरहोस् र पछिसम्म उनीहरूले एउटा दुःख नपाउन् भन्ने हिसाबले नै भन्नुभएको थियो होला 3 करोड भनेर होइन। 3 करोड भनेर त त्यो हामी सबैजना आत्तिएकै हो, प्रहरी प्रशासन सुन्ने मान्छेहरू पनि 3 करोड भनेर भन्नुभयो। अब उहाँहरूले त्यो भन्नुभयो, पछिको समयमा चाहिँ हुँदै हुँदै आएर उहाँहरूले पनि कुरा बुझ्नुभयो, किनकि मुख्य कुरो भनेको त्यो दुईवटा श्रीमान श्रीमतीको मृत्यु भएको छ। मृत्यु भइसकेपछि एउटा परिवारमा एउटा ठुलो भनौँ न त्यो एउटा खम्बाकै त्यहाँ चाहिँ भनौँ अनुपस्थितिमा अब पछिसम्म त्यो दुईवटा बच्चा र आमाहरू हुनुहुन्थ्यो भनौँ न, उहाँहरूबाट आश्रित त्यो भाइ नै भन्नु पऱ्यो बिचरा, त्यो उहाँको आत्माको शान्तिको कामना नै गर्छु दुईजनाकै। उहाँहरूबाट आश्रित भएका परिवारलाई त्यही तरिकाले अझ त्योभन्दा नि राम्रो उहाँहरूको परिवार गुमेको परिवारलाई बिर्सिने तरिकाले भनौँ न, बिर्सिन त सकिँदैन, तैपनि उहाँलाई त्यो संरक्षित भएर चाहिँ पछिसम्म चाहिँ एउटा उहाँहरूलाई दुःखको महसुस नहुने होइन, उहाँहरूलाई चाहिँ परिवारमा बाँच्न, पढ्न, लाउन, खान अथवा चाडपर्व मान्नको लागि कुनै पनि त्यस्तो चाहिँ असहज नहोस् भन्ने तरिकाले चाहिँ नि जिम्मेवारी पनि एउटा वहन भएको छ होइन। त्यही तरिकाले चाहिँ एउटा परिवारलाई राम्रो क्षतिपूर्ति उहाँलाई भनौँ बाँचुन्जेल पढ्न सक्नको लागि अहिले अलिकति पैसा र अस्पतालको पैसाहरू सबै भएको छ। त्यो सचिवालय र प्रकाश गुरुको चाहिँ भनौँ सचिवालयले भित्र सल्लाह गरेर त्यही अनुसारले चाहिँ सहमति भयो। सहमति हुनै पर्थ्यो, हामी पनि जान्छौँ उहाँको अन्तिम के अरे त्यो शवयात्रामा होइन, दाह संस्कार गर्ने बेलामा हामी हाम्रो सचिवालय अब उहाँहरूले कहिले गर्नुहुन्छ अहिले त्यहाँ अब एकछिनमा
यो त आजै दाह संस्कार गर्दैछ है, हस्पिटलबाट चाहिँ लास आजै उठाइन्छ।
आज उठाएर पोस्टमार्टम गर्ने होला होइन, त्यहाँ टिचिङमा लगेर पोस्टमार्टम भइसकेपछि एउटा कानुनी र प्रहरी प्रक्रिया पुऱ्याइसकेपछि ल्याएर दाह संस्कार गर्ने होला। अन्तिम श्रद्धाञ्जली उहाँहरू दुवैजनाको आत्माको शान्तिको कामना र परिवार आफन्तजन इष्टमित्र जो जो हुनुहुन्थ्यो उहाँहरूप्रति हार्दिक समवेदना भन्नु बाहेक त अरू केही नै ठाउँै छैन। गुरुले पनि त्यही भन्नुभएको छ होइन। र बाहिर आइसकेपछि चाहिँ हामीले गर्नुपर्ने, हामीले सचिवालयले हामी सबै मिलेर परिवारलाई गर्नुपर्ने कुराहरूमा हामी चुक्नु हुँदैन, म चुक्दिनँ, उनीहरूको रहर लाग्छ भनेर भन्नुभएको छ। त्यो हुन्छ सहमति भनेकै त्यही हो। पछिसम्म चाहिँ नि जो जो त्यो सहमति गर्न आउनुभएको थियो, जो जो कुराहरू गर्न आउनुभएको थियो, जो जो परिवार थियो नि उहाँहरूलाई पनि ओहो हामीले यतिसम्म प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र र धर्मगुरु प्रकाश भुजेलले यतिसम्म यो परिवारलाई यस्तो खालको अभिभावकत्व देला जस्तो हामीले पनि सोचेका थिएनौँ होइन। यो मान्छेले आफै छोरा बनेर, आफै बुहारी बनेर, आफै अभिभावक बनेर आजसम्म भनौँ न यो परिवारलाई यति राम्रो खालको चाहिँ नि एउटा पालन पोषण होइन र एउटा संरक्षक बन्यो है भन्ने पार्न चाहिँ नि गुरु पनि त्यही भनौँ यसमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ गर्नुभएको छ। सबैजना मिलेर त्यो परिवारलाई राम्रो होस्, त्यो भनौँ बाँचेका परिवारलाई भन्ने खालको कुरा हो। र मृत्यु भइसकेपछि मृत्युलाई टार्न सकिँदै सकिँदैन, त्यही दिनसम्म मात्रै के अरे त्यो लेखान्तर रहेछ भन्ने कुरा। मेरो बुवा पनि खाना खाएर
जस्तो तपाईँले गुरुलाई पनि भेटेर आइरहनु भएको छ होइन, गुरुको पनि शरीरमा विभिन्न चोट निलडामहरू छ भन्ने कुराहरू आएको छन्, यो चाहिँ के हो? यो चाहिँ
गाडी त्यो घालचाङ घुल्चुङ हुँदाखेरि चाहिँ नि पहिला त उहाँलाई त्यो एउटा तनाव पिर हुन्छ नि एउटा, त्यसले केही पनि थाहा भएन छ। भोलिपल्ट पर्सिपल्टसम्म चाहिँ नि उहाँलाई राति एक दिन अस्पताल पनि लगेछ होइन, प्रहरीले उहाँलाई अस्पताल लगेर सबै गर्दाखेरि अलिकति ज्वरो आएको र जिउमा पनि त्यो गाडीको त्यो हुन्छ नि यताउति गर्दाखेरि आँखामा चाहिँ नि त्यो सिसाहरू परेछ, त्यो सिसा फुट्दाखेरि घडाउमा आउँदाखेरि आँखामा अलिअलि परेछ।
त्यो आँखामा चोट लागेको छ भन्ने कुरा
त्यसमा अहिले त्यो चेकअप पनि भइरहेछ गुरुको, ठिक छ, स्वास्थ्य अवस्था गुरुको ठिक छ, तर उहाँको चिन्ता भनेकै त्यो परिवारप्रति हो, त्यही मृत्यु भएका परिवारप्रति
भनेको उहाँका छोराछोरी बुवा आमालाई उहाँहरूले संरक्षण गर्ने सँगै अलिकति आर्थिक कुरा चाहिँ कसरी मिल्न पुग्यो नि?
कसरी राम्रो गर्ने। आर्थिक कुरा त अब अहिले भनौँ न केन्द्रमा गुरुसँग कति पैसा छ होला, गाडी चढेर हिँड्छ 5 करोडको होइन, यो छ त्यो छ, बाढी खाना खुवाउँदै हिँडेको छ,
सबैलाई बाँडिरहेको छ, दुखी दिन दुखीलाई खाना खुवाउँदै हिँडेको छ, कोही गाह्रो पऱ्यो भने हस्पिटल गएर पैसा दिएको छ भन्ने छ सबैलाई होइन?
दिएको छ सबैले।
पैसा छ बाँडिरहेको छ, जति पनि धुतम भन्ने एक प्रकारको मनाशय छ नि मानिसहरूमा फेरि
हामी पनि यही बेलामा हो, अब यो बेलामा त समस्या पनि पऱ्यो, हो के मृत्यु पनि भएको छ, 3 करोडसम्म भनिदिँदाखेरि के पनि हुँदैन भन्यो होला नि, फेरि त्यही एक तरिकाको मान्छेहरू गएर होइन कहाँ 3 करोड 6-7 करोड भन्नुपर्छ पनि भन्यो होला, उचाल्दै होला होइन, त्यसमा त दुई मात्रै छैन।
उचाले होला
तैपनि उहाँको परिवारहरू भनौँ जो जो आउनु भएको छ सहमति गर्न एकदम बुझेकी हुनुहुँदो रहेछ। सहमतिको वातावरण एकदम दुई पक्षलाई नै भनौँ चल्दो मिल्दो हुने गरी मर्का नपर्ने गरी भएको छ। मेन परिवारलाई संरक्षकत्व हुनुपर्ने त्यो कुरो चाहिँ के अरे हुने भएको छ। र अब यसमा चाहिँ नि अब हुन्छ नि, मेरो विचारमा जहाँसम्म लाग्छ उहाँहरूले अब आज अथवा भोलि त्यो अन्तिम श्रद्धाञ्जली गर्ने बेलामा हामी जाम्ला होइन, हामी पनि हुन्छौँ, मृत्युको कुरा हो। यसमा चाहिँ अब ठिकै छ, अरू भन्दा पनि गुरुले गर्नुपर्ने दायित्व भूमिका निर्वाह गर्नुहुन्छ। प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्रले गर्नुपर्ने दायित्व अथवा के छ त्यो परिवारप्रति त्यो अवश्य पनि हामी सबैजना मिलेर गर्छौँ होइन। र परिवारजनहरूले चाहिँ नि यो बेलामा त्यो एउटा सहमतिमा खुसी हुनुभएको छ उहाँहरू, ठिकै छ, यो सहमति हो, किनकि सहमतिकै थियो एउटा कुरा
भनेको पीडित र गुरुबीच भएको, गुरुको टिमसँग भएको सहमतिमा पीडित पक्षहरू सन्तुष्ट हुनुहुन्छ होइन?
हामीसँग भएको छ। सन्तुष्ट अब हुनुभयो उहाँहरू चाहिँ सन्तुष्ट हुनु पर्ने, किनकि उहाँले बुझ्नुभयो नि त होइन, किनकि गुरुले आफैले आएर पनि मसित भएको पैसा ब्याङ्क स्याङ्क यताउति आफन्त गरेर त्यो 10-15 लाख रुपियाँ होला, मसँग ऋणै ऋण छ होइन, सबैतिर छ, म त्यतिभन्दा दिन सक्दिनँ, यो चाहिँ नि मैले मनदेखि नै सोचिरहेको कुरा भनेर भन्नुभयो।
अझ धेरैको
र अहिले साँच्चीकै आश्रममा त्यत्रो पैसाहरू पनि छैन। गुरुले एउटा सन्देश पनि पठाउनु भएको छ, आफूलाई मर्का पर्दाखेरि गुरुले त्यो आश्रमलाई अथवा सहकारीबाट ऋण लिएर भए पनि समस्यामा परेका व्यक्तिहरूलाई कसैलाई 8 लाख, कसैलाई 2 लाख, कसैलाई कति कति पैसा उहाँले दिनुभएको छ होइन। अब पछि दिन्छु है भनेर चाहिँ दुःख पर्दाखेरि लगेका, आफूलाई दुःख पर्दाखेरि लगेका ऋण सावटीहरू पनि छन्, त्यो पनि गुरुले चाहिँ त्यो चाहिँ समयमै यही बेलामा फर्काइदिनु होला है भनेर भनिदिनुहोस् भनेर भन्नुभएको छ। किनकि यो बेलामा गुरुलाई पैसा चाहिने भन्दा पनि तपाईँको त्यो पीडित पक्षहरूलाई भनौँ न त्यो बेलामा दिनु छ, पीडित पक्षहरूलाई पैसा दिएपछि अथवा चाहिँ सहमति भइसकेपछि र भनौँ न सद्गत भइसकेपछि गुरु बाहिर आएपछि त अनि अरू त छँदैछ। र यो बेलामा चाहिँ उहाँले भनिदिनु भएको छ होइन, त्यही भन्नुभएको र उहाँलाई माया गर्ने होइन, परेको बेलामा मैले दुःखी गरेहरूलाई गरेको थिएँ, यो बेलामा पनि कसैले यो विपदको घडीमा चाहिँ नि भनौँ न कसैले सक्छन् भनेदेखि सबैलाई सबैजना मिलेर चाहिँ नि यो दुःखद घडीलाई कसरी पार लगाउन सकिन्छ अहिलेलाई सबैजना मिलेरै सहयोग गरौँ, सबैजना मिलेरै त्यो पीडित पक्षहरूलाई चाहिँ नि सान्त्वना दिउँ होइन, उहाँहरूलाई एउटा राहत गरौँ भन्ने खालको गुरुको चाहना छ। अब गुरुले चाहिँ त्यही भन्नुहुन्छ जहिले पनि, पीडित पक्षहरूलाई पीडितै जस्तो बनाएर नराखौँ, पीडित पक्षहरूलाई अझ सकिन्छ पहिलाको भन्दा झन् राम्रो स्थितिमा पुर्याएर अझ राम्रो चाहिँ शिक्षा दीक्षाहरू दिएर चाहिँ गरौँ भनेर भन्नुहुन्छ। त्यही हो। अब गुरु अझ 18-20 दिन जति लाग्ला होइन उहाँलाई पेस गर्नलाई, त्यस
अझै 18-20 दिनपछि रिहा हुनुहुन्छ कि के छ, अझ कहिले निस्किनु होला गुरु भन्ने धेरैको प्रश्न छ नि। अब दुई पक्षको मिलन भइसके पछाडि त उहाँ रिहा हुनुहुन्छ होला भन्ने छ फेरि।
होइन कानुनी होइन, त्यस्तो होइन नि, कानुन त मान्नु पऱ्यो नि। दुई पक्ष मिल्यो, अब भनौँ न उहाँले 3 करोड माग्नुभयो, 3 करोड दिने बित्तिकै गुरु बाहिर छुट्ने पनि होइन होइन। उहाँले अब भनौँ न के अरे एउटा सहमतिको वातावरण भयो, कागज भयो र सहमतिमा आयौँ हामी भनेर लास गर्नुभयो। त्यसो।